हेलो साथीहरू, नमस्कार। ममता लैलै ब्लग च्यानलमा तपाईहरुलाई स्वागत छ। कहाँ कहाँ कुहिएर झरे त यिनी फेरि भन्नाले उतापट्टिको यता ए यहाँ के गर्नु, चिसाले हो नि यस्तो भएको नि।
माथिका के मौसम
अनि हामी चाहिँ आज भ्याउते करेलो खाने सोचमा छौँ। गाउँले भाषामा चाहिँ इस्कुस, के अरे गाउँले भाषामा करेला, करेलाको नि कुन प्रकार भन्दा भ्याउते करेलो, अनि तपाईँका ठाउँतिर चाहिँ इस्कुस।
भ्याउते गरेर इङ्ग्लिस भाषामा स्कुल
अनि यो बुट्टा सबै खुर्सानी पाकेछन्, हेर न त्यहाँ कति हुन्। सेतो करेलो खासै मनै पर्दैन मलाई चाहिँ, आज यहीँ पकाउने भन्ने कुरो छ। मलाई फेरि खासै मन पर्दैन यो करेलो, यस्तो जातका करेलै मन पर्दैन, सेतो हरियो प्यालो जस्तो सुकै भयो नि। छुचुम्रे करेलो चाहिँ मनपर्छ। यता छन् र ठुल्बा ठुलियाका यस्तो छ यी, अलिअलि टमाटर छन् अझै पनि। कति जाडो, हिमाल सेतै छ। सुन्तलाको अवस्था नाजुक छ हिजो आज चाहिँ। भाइले करेला टिप्दैछ। सुन्तला सोचे जति भएन। पहिला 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 त बुट्टालाई धान्न नसकेर यसरी अडाइदिएर राख्नु पर्थ्यो, अहिले त्यसरी भएन कि। हिमाल हाँसेको ऊ यहाँ छ, हेर न, यता हेर न, यहाँ छ, राम्रो छ। दुई तिनवटा भए त हुन्छ भो, एउटा यता छ, चारवटा भए हुन्छ।
तिनवटा यत्र रहेछ।
ऊ यहाँ छ, त्यही झुन्डे कुटी भयो।
अङ्कलले कति यहाँ किन्छ नि
तँ मोटो होलास् के अरे, म 55 किलो मोटी अरे, आफू 65 किलो ह, त्यो दुब्लो अरे। ए मेरा बा, लास्टै ठुलो भयो भान्टा त। हेर त उता कत्रो ह।
बिउ राख्ने नि त।
यो यिनी चाहिँ राजमा सेबी भन्छौँ, राजमा सेबी। यो फुलको अवस्था यस्तो छ, यो 3 दिन भयो धोएको, अन्त शीत लाएर जात सुक्ला न। अगाडिका सुन्तला यस्ता अनि यिनको अवस्था नाजुक छ। तलको हाम्रो कुकुरले हाम्रो घर छोड्दैन। हामीले चाहिँ खासै कुकुर पाल्नै पर्दैन कि, गाउँमा अरू ल्याएर पाल्यो भने पनि तिनी कुकुर हाम्रैमा आएर बस्छन्। जा जा घर भन्दा नि मान्दैन त्यो कुकुरले। भोटे कुकुर हो यो चाहिँ। यता हेर त हो, हाम्रो ठाउँमा भोटे कुकुर हो भनेर ल्याएका हुन् कि सुन्तला। हिजो मैले एक गिलास मही खाइथिएँ। मलाई फेरि मही के भन्छ रुच्दैन, होइन पच्छ, सुक्दैन क्या हो कि भन्नाले मही खाएपछि मलाई एक त मेरो शरीर फेरि चिसो पनि छ तातो पनि छ कि, तातो भएर त अस्ति त्यस्तो भयो न, तातो खाँदा गर्मी हुन्छ।
पच्दैन, रुच्दैन।
मही खाएँ म बिहानमा सधैँ त्यो हात खुट्टा जमाउने पानीले सधैँ नुहाउँछु, सधैँ के बिहानमा सधैँ घाम नझुल्किँदै, आज नुहाइन, घाम नझुल्किँदै नुहाउँछु, मलाई केही हुन्न।
आज नहुने
जब हिजो मैले एक गिलास मही के खाइथिएँ, त्यो खाएको आधी घन्टापछि त मलाई त रुगा लाएर दुईवटा रुमाल मैले भिजाइसकेर त्यहाँ झुन्डाइथिएँ, त्यो रुमालले नपुगेर यति ठुलो एउटा हुन्छ नि डस्टर जस्ताले पुसे पुसै छु। अगाडि दुध तताएर अनि यो कफी खाँदैछु, चिनी नहालेको कफी।
बाबा आउनु त्यही भएर पानी त भन्छ।
पानी त तातिहाल्छ। असाध्यै रुगा लाग्यो मलाई त, रातभरि घाँटी चिरा परेर 12 बजीसम्म म निदाइनँ कि, 12 बजेर 7 मिनट जाँदासम्म निदाइथिनँ, 6 बजे उठेथिएँ, निद्रै लाग्छ छैन आज। अनि भाइले त्यहाँ दुध तताउँदैछ। मेरो अवस्था चाहिँ कस्तो छ भने म आज मर्निङ वाक पनि गइनँ, आज नुहाउन पनि दिएनन् मलाई। नाकाड यहाँबाट सिगान बगेर यत्नासम्म आउँदाखेरि बल्ल थाहा पाउँछु कि। अनि घाम लाग्छन्, यी एउटा रुमाल यहाँ छ, एउटा यहाँ छ। अजित हिजो बाबाले बाघ देख्नको अरे, त्यहाँ बाघले बिरालो लहटी थियो, के भन्नुहुन्थ्यो राति।
हो र। अब हिजो बाघ देख्नुको
मलाई झ्याप्प रुगा लाग्दैन कि, लागे पनि आधी घन्टाको रुगा एक घन्टाको रुगा हुन्छ नि, जस्तो यसो लाग्ने अनि सर एकैछिनमा ठिक हुने लाग्छ।
रोक्नु के पानी भर्खर ताप्छ यस्तो दिनु। हिजो बाघ देख्नु भयो, बाघ देख्नुको।
यो त हिजोदेखि लागेको। नाक त सिगन फाल्दा फाल्दै यहाँ दुखेर। उता किन टिन ठटाहान र
ए कालो बिरालो, कालो र सेतो बिरालो।
रुगा ग्रस्त नाजुक अवस्था भएको जानकारी गराउँछ है। असाध्यै रुगा मलाई यस्तो रुगा त कहिले लाग्थ्यो भन्ने पनि याद छैन। यस्तो रुगा लाए पनि एक घन्टा आधी घन्टा ठिक हुने टाइपको लाग्थ्यो के। अहिले त हिजो साँझ लाग्यो। यसरी यता फर्केर सुते यताको नागाडा थाहा होला है, यता फर्केर बस्छ यता नागाडा। अनि तिनी टालाटुली बटुली त कति हो कति। अनि चिया पिउँदैछु। हामी चाहिँ उहाँ पारी पुगेर आइयो, चिया खाँदैछु। रुगा उस्तै छ, केही कमी भएको छैन। दिउँसो त ठिकै हो, राति गाह्रो हुन्छ, पुरा घाँटी चिरा परे जस्तो हुन्छ। तातो तातो मोमो खापा ठिक हुन्छ कि भनेर मोमो पनि खाइसकेँ। यो चियामा कफी राखेर खान्छु है त मैले, कस्तो हुन्छ कफी राखेर आउँछु। रुगा चाहिँ खासै ठिक भएको छैन। अनि रुगा खासै ठिक नभएको कारणले खासै धेरै भिडियो पनि बनाइनँ। यही भिडियो सुरु गरेको 3-4 दिन भयो। बिहानमा एकछिन खिच्ने, अरू बेला त्यस्तै भइरहेछ। म चाहिँ औषधिहरू जति नै बिरामी भए पनि नखाने मान्छे। हिजो चाहिँ एउटा साइनस खाएँ, अलिक ठिक हुँदैछ। वरिपरिको माहौल यति छ। 3-4 दिनदेखिका भिडियो छन्, त्यसैले यो भिडियोलाई यति नै गरौँ।